आज त यस्तो हिँडाइमा हतारमा भयो भने है। हाय हाय, आज म गर्मीले मर्नु आँटेँ। खुट्टा दुखेर जिउ दुखेर घरमा बसेर त काम गरेको भन्दा धेरै थाकिन्छ क्या। एक दिन छुट्टी भएन के गर्दा यसरी हिँड्दा। यो मूर्ति भएको ठाउँमा आएको, ऐना हेर्न आएको। यहाँ चाहिँ यस्तो यस्तो के के को यहाँ यस्तो यस्तो रहेछ। आधी आधी टुक्रा मात्रै छ त। आउनु आउनु, एकछिन घाममा पनि हिँड्नु। आज कालै हुने भयो आज हामीलाई घामले चाहिँ। कसैको टाउको छैन, केही बुझिँदैन। हो हो, फाइनली हामी आइपुग्यौँ है यो ठाउँमा। उफ, घामले यस्तो पोलेर बिजो। कस्तो लाग्यो त?
रमाइलो लाग्यो बहिनी।
हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते, welcome welcome back to my YouTube channel. अहिले सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिकै छु। अनि म चाहिँ आज फेरि धेरै पछि न्यू भिडियो न्यू भ्लग जे भने पनि लिएर हजुरहरू सामु आइरहेको छु। अनि म चाहिँ डेली भिडियोहरू चाहिँ लाउँदिनँ, अलि ढिलो ढिलै लाउँछु, अब आफ्नो टाइम हुँदैन नि त। अनि कहिलेकाहीँ आफ्नो छुट्टी निस्किँदाखेरि यसरी घुमेको भिडियोहरू अनि गाउँतिरको हल्का भिडियोहरू यहाँ साइप्रसको लाउने गर्छु। म चाहिँ भ्याउँदाखेरि खासै भ्याइँदैन, अनि भिडियो बनाए पनि एडिट गर्ने टाइम खासै हुँदैन। यताउता के गर्दा के गर्दा बिर्सिहाल्दो रहेछ, अनि ढिलो हुन्छ मेरो भिडियो लगाउनु नै। अनि आज चाहिँ मेरो छुट्टी, त्यही भएर म चाहिँ घरबाट अहिले रेडी भएर म यता यो आकाङ्क्षा पार्क भन्नेमा आइपुगिसकेको छु। अनि म चाहिँ भित्र जानुपर्ने हुन्छ, यहाँबाट बस चढेँ, तर आज म ढिलो छु, 7:30 बजीसम्म पनि सुतिरहेको रहेछु। हतार उठेर रेडी भएर म निस्केको। म चाहिँ यहाँनिर आकाङ्क्षा पार्क भन्ने ठाउँमा आइपुगिरहेको। यहाँ त पानी हुन्छ सधैँ झिरिरी, आज त पानी पनि छैन रहेछ। पानी चाहिँ त माथि झिरिरी भएको रहेन रहेछ क्या। म चाहिँ यो आकाङ्क्षा पार्क भन्ने ठाउँमा आएर यहाँनिर बसिरहेको छु। बस त 8 बजेको, 8 बजिसक्यो नि त, त्यही भएर 8 बजेको गइसक्यो होला। अब म खोइ के गर्ने गर्ने, म परबाट बस चढेर भित्र जाने कि एकैचोटि यहीँबाट बस चढेर जाने कि भइरहेछ। अनि जो जो मेरो नयाँमा है, मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला सबैजनाले। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। म चाहिँ यस्तै भिडियोहरू लिएर आउनेछु हजुरहरू सामु। अब म चाहिँ यहाँनिर रोड क्रस गरेर ऊ पारि गएर बस कुर्नुपर्ने हुन्छ, तर 9 बजेको बस गइसक्यो, ए 8 बजेको बस गइसक्यो। अब खै 9 बजेको मात्र आउँछ होला। अब म यहाँनिर पारी जान्छु। यहाँनिर आज गर्मी यति गर्मी छ कि आज है, हिजोबाट फेरि अस्ति गर्मी अलिक कम भएको थियो, हिजोबाट लास्टै गर्मी सुरु भएको छ। हौ भाइ, साइप्रसको हाई गर्मी भन्ने अवस्था आएको छ। म चाहिँ यहाँ रोड क्रस गर्दैछु, अरे जान्छु। अहिले 8 बजेको बस चढेर जानु पऱ्यो भनेको 7:30 बजीसम्म पनि सुतिरहेको रहेछु। कस्तो सपना देखिरहेको क्या मैले त। त्यही भएर अब खोइ के गर्ने थाहा छैन। अनि आज चाहिँ म कहाँ जानु आँटेको छु त है, हजुर आज कहाँको देखाउने छु, हजुरहरूलाई पनि देखाउने छु है। आज चाहिँ म कहाँ जानु आँटेको छु भने घुम्नको लागि आज चाहिँ म धेरै पछि जान मन लागेको ठाउँ अनि घुम्न जान मन लागेको ठाउँ जाने जाने भन्दाखेरि जहिले के मिल्दैन कसो मिल्दैन, अनि यो पालि चाहिँ जाने नै भनेर जाँदैछु है। कुन ठाउँ भने आइनापा भन्ने ठाउँ हो, त्यो चाहिँ बिचको छेउमा पर्छ। अनि त्यहाँनिर जानु लागेको आइनापा धेरै पछि है। पोहोरको साल पनि जाने जाने भन्दाखेरि यत्तिकै भयो। अनि यो पटक चाहिँ जसरी पनि जान्छु नि भनेर जाँदैछु आज। अनि साथीहरू त छैन, त्यही कौशिला दिदी हुनुहुन्छ एकजना, अनि दिदी र म जानु लागेको। अब कौशिला दिदी त अहिले भित्र आइसक्नुभयो होला, म चाहिँ गाडी पाएन, बस नै छुट्यो, अनि परबाट अर्को बस पाउँछु कि भनेर जाँदैछु। हेलो हेलो, मेरो क्यामेरा पनि अलिक फोहोर फोहोर छ क्या हो। म चाहिँ गाडी नपाएर हिँडाइमा पर्दैछु है, हिँड्दै जाँदैछु म अब भित्र।
उफ, यस्तो घाममा यसो मोबाइलमा कल गर्नु पर्यो भनेको। अस्ति त ब्यालेन्स थियो जस्तो लागेको थियो, आज त ब्यालेन्स नै छैन रहेछ क्या, फोनै लाग्दैन। अब न उता त्यो अर्को दिदीले कल गर्नुहुन्छ, न मैले कल गर्नु मिल्छ, न यता पसलहरू पनि छ पाउँदैन, ब्यालेन्स पाउने पसल पनि छैन। त्यही भएर तनावमा परेँ। त्यही भएर म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु एक्लै। अब यहाँ पो अलिकति शीतल छ, अब पर पुगेपछि हिँड्दै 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 जाँदैछु। बस पनि आएन, एकछिन कुरेको, त्योभन्दा बरु हिँड्छु भनेर म चाहिँ हिँड्दै जाँदैछु लित्रा। अब कतिखेर पुग्ने, 9 बज्न आँटिसक्यो। झन् आज छिट्टो पर लित्रा पुगेर त्यहाँबाट बस चढेर जानु भनेको ढिलो हुने। हेलो हेलो, म चाहिँ हिँड्दै जाँदैछु है। बस नपाएकोले, बस नआएकोले 9 बज्न आँटिसक्यो। 9 बजेको त बस आउँथ्यो कि थाहा भएन। बस त यहाँनिर आउँदैछ, तर म यता साइडमा छु, पनि पाएन। त्यही भएर हिँड्दै हिँड्दै जाँदैछु। आज मोबाइलमा ब्यालेन्स नभएको कारणले गर्दाखेरि दुःख पाएँ है। अस्ति त थियो है ब्यालेन्स, आज चाहिँ ब्यालेन्सै छैन रहेछ। कल गरौँ भन्दा पनि उताबाट दिदीले कल पनि गर्नुहुन्न, डाटा पनि छैन, अनि बिजोक अब बस पनि छैन। आज बिहान ढिलोसम्म सुतेकोले यस्तो बिजोक भयो कि म हिँड्दै हिँड्दै जाँदैछु। अब हेरौँ कतिखेर गइ हुन्छ आज नापा। झन् छिट्टो जाने भनेको अब 9-10 बजीको बसतिर मात्र जान्छौँ कि क्या हामी थाहा छैन। अब म कतिखेर लित्रा पुग्ने, कतिखेर दिदीसँग भेट्ने, कतिखेर जाने, छक्क परिरहेको छ। मेरो खुट्टा दुखिसक्यो। महिनामा बल्ल बल्ल एक दिन छुट्टी, त्यही पनि यसरी हिँडाइमा परेपछि त बिजोक भएन। धन्न यता त यस्तो रुखहरू छ र शीतल भइरहेछ हिँड्नुलाई। घाममा हिँड्नु परेको भए त आज त मेरो त बिजोक। परतिर हिँड्दा घामै घाम छ, बिजोक हुन्छ आज मेरो घामले डढेर। साइप्रसको गरम यति धेरै गर्मी छ कि कुरै नगरौँ, कुरै नगरौँ। 43-44 डिग्रीको छ घाम। अस्ति त अलिक फेरि हल्का कम भएको थियो, फेरि हिजोबाट सुरु भएको थियो। के यो घुम्नु जाने भनेर निस्किने भनेर थाहा पाएँ क्या, फेरि गर्मी सुरु भइहाल्यो, गाह्रो छ। आज आइनापा गयो हुन्छ कि हुँदैन, जान्छ जाँदैन हेरौँ। अब हेरौँ, यहीँ 9 बजिसक्यो, अब 10 बजीको बसमा जान्छौँ होला। यताउता पैसा पठाउनु पर्ने पनि छ नेपाल, त्यही भएर अब छिटो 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 यहाँ हिँड्दैछु, गर्मीले मरिसक्यो। हेलो हेलो, गर्मीले मेरो हालत यस्तो भइसकेको छ नि, हिँड्दा हिँड्दा डुम डुम पारामा हिँडेको छ। हाय हाय, आज म गर्मीले मर्नु आँटेँ, खुट्टा पनि दुख्यो। उफ, बस पनि आएको छैन अहिलेसम्म है, 9 बज्नु आँट्यो। अब 9 बजेको बस चाहिँ परै अघिको ठाउँमा बसेको भए चाहिँ बस आउँथ्यो होला। 9:15को बसमा उता जाने आउँछ, तर यतिन्जेल त म पुग्छु होला भनेर हिँडेको, बिचमा हिँडेछु खुट्टा गलेर। आज घुम्नु होइन, यो महिनाभरि घरमा बसिन्छ, यताउता काम गरिन्छ, घरमै बसेर काम गर्ने नि त। त्यही भएर बाहिर एक दिन निस्कँदा यसरी हिँडाइ पऱ्यो भने त है, भोलिपल्ट त भोलि खुट्टा दुखेर जिउ दुखेर घरमा बसेर त काम गरेको भन्दा धेरै थाकिन्छ क्या। एक दिन छुट्टी भएन के गर्दा यसरी हिँड्दा गाडी टाइममा आउँदैन। आज चाहिँ म बिहान अलि ढिलो उठेर हो यस्तो भएको चाहिँ न, म ठ्याक्क 8 बजेको बसमा जान्छु अनि 8:30 बजीतिर लित्रा पुग्छु। अनि त्यहाँबाट गाडी चढेर आइनापा जाने भनेर सोचिराखेर सुतेको। बेलुका सुत्ने बेला चाहिँ निन्द्राहरू लागेन, टाउको हल्का दुखेर बिहान त भुसुक्कै भएछु। म चाहिँ यो यताभित्र आएँ। अब यो साइड हिँड्नु चाहिँ अलिक शीतल छ, त्यहाँनिर बस त जाँदैछ 3 नम्बरको, त्यो पनि लित्रै जाने होला, तर अब त धेरै छैन, हिँड्दै जानेलाई पुगिहाल्छ। कति ठुलो बिल्डिङ छ क्या यो चाहिँ, हाम्रो घरबाट देख्छ यो। हाय हाय, लास्टै गर्मी साथीहरू। म चाहिँ यहाँनिर बल्ल बल्ल यो लित्रा भन्ने ठाउँमा आइपुग्न आँटेँ। उफ, आज त यस्तो हिँडाइमा हतारमा भयो भने इतना गर्मी, बल्ल बल्ल अहिले के गरौँ कसो गरौँ भइरहेको होला। कोसिला दिदीले कल गर्नुभयो अनि खुसी लागेर हिँड्दैछु। अब त आइपुगेँ पनि त, यहीँ हो, त्यही भएर खुसी लागिराखेको छ। बल्ल बल्ल आइपुगेँ म। यत्रो मेरो रुमबाट यहाँसम्म हिँड्दै हिँड्दै नै आइपुगेँ। गर्मीले अनुहारको कति पसिनाले कस्तो भइसकेको छ। बल्ल बल्ल जसो तसो गर्दै भए पनि म चाहिँ लित्रा आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। हेर्नु नि त, लिमाचो लार्नाका कता कता जाने गाडी होइन, यति मान्छे छ। अब आइनापा जाने गाडी छ कि छैन, कति बजेको जान्छ थाहा छैन। म चाहिँ यहाँ अलिकति शीतलमा बसेको, गर्मीले हेरौँ न अनुहारको गति। जसो त्यसो गरेर म चाहिँ बल्ल बल्ल लित्रा पार आइपुगेको छु है। गर्मीले यस्तो हालत भएको छ कि अनुहारको गतिहरू।
अहिले चाहिँ हामी आइनापा जाने बस चढिसक्यो। हतार हतार कोसिला दिदीसँग भेट भएर अनि हामी चाहिँ हतार हतार पाराले ठ्याक्क त्यहाँनिर चाहिँ आइनापाको बस रहेछ। अनि अहिले चाहिँ हामी आइनापाको बस चढेर जाँदैछौँ। कोसिला दिदीले चाहिँ त्यहाँ निधाउनु भयो। अनि म चाहिँ यसो भिडियोहरू त बनाउनु परिहाल्यो। अनि अलिअलि अलिअलि म बाटोतिर पनि भिडियो बनाउँदैछु, देख्न सक्नुहुन्छ है। एकदमै गर्मी छ अहिले चाहिँ, यस्तो भएर गएको छु भने हालत चाहिँ के हुने हो थाहा छैन, यस्तो घामले गर्दाखेरि है। अहिले हामी चाहिँ यता आधै बिचमा आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ है। आज चाहिँ अब फर्स्ट टाइम आज चाहिँ आइनापा जानु आँटेको नि त। अब खासै आइनापा फर्स्ट टाइम हो, चिनेको पनि छैन, कहाँ झर्ने कसो गर्ने केही नै थाहा छैन। आज चाहिँ अब गएर हेरौँ। हामी चाहिँ लगभग अब आइनापा आइपुगिसकेको छौँ, तर कहाँनिर झर्ने हो भन्ने हामीलाई थाहा नै छैन। कोसिला दिदी पनि थाहा छैन, मलाई पनि थाहा छैन क्या, फिक्स कहाँनिर झर्ने हो भन्ने थाहा छैन। अनि कोही नेपालीहरू पनि छैन क्या फेरि यता चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ, अब बस कहाँसम्म जान्छ जाउँ न भनेर हामी चाहिँ चढेर जाँदैछौँ।
हेलो हेलो, हामी चाहिँ फाइनली गरेर जसो तसो गाडी चढेर आइनापा आइपुग्यौँ। तर कहाँ आइनापाको झर्ने भनेर थाहा नपाएर बिजोग। हामी चाहिँ यो उता मूर्ति मूर्ति भएको रहेछ, अनि के भन्ने ठाउँ हो यो थाहा छैन। यो पनि कोही नेपाली पनि हुँदैन रहेछ यता चाहिँ। यहाँ दिदी हुनुहुन्छ अनि म यहाँ, हजुर, यहाँ झरेको छु। अब यहाँबाट कहाँ जाने, मोबाइलमा डाटा पनि छैन। अब हेर्छौँ हामी, यसो त जान्छौँ, कहाँ पुग्छौँ थाहा छैन। आइनापा। हेलो हेलो, हामी चाहिँ आइपुग्यौँ है। यो के पार्क हो कि यो मूर्ति हो कि, मूर्ति त होला नि होइन?
आधी मात्रै छ त, मूर्ति पनि होइन।
खोइ आधी आधी के के हो, के के को मूर्ति भएको ठाउँमा आइपुग्यौँ हामी चाहिँ। आइनापै हो हुन चाहिँ, तर हामी पर जाने भनेको ठाउँमा चाहिँ कसरी पुग्ने थाहा छैन। यहाँ दिदी छाता ओढेर हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ अनि के के को मूर्तिहरू रहेछ। ए, पानी पनि रहेछ त यहाँ, धारा पनि रहेछ नि। हामी चाहिँ यो भित्र पसेको छौँ एकछिन घुम्नलाई बसबाट झरेर। अनि यहाँ यस्तो यस्तो रहेछ। के को यो ढुङ्गाकै घोटेर बनाएको?
कसरी बनायो होला है?
आधी आधी टुक्रा मात्रै छ त, आधी आधी टुक्राहरू छ हौ, सबै मूर्तिहरू छ।
कहाँ जानु अब यता?
आउनु आउनु, एकछिन घाममा पनि हिँड्यौँ आज, कालै हुने भयो आज हामीलाई घामले चाहिँ। यो मूर्ति मूर्ति भएको ठाउँमा आएको, ऐना हेर्न आएको। आज हामीलाई ऐनै देखाइदिएला जस्तो छ घामले। यहाँ चाहिँ यस्तो यस्तो के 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 को मूर्तिहरू हो। ए, कसैको कसैको टाउको छैन, केही बुझिँदैन। उफ, दिदी हो।
6 रुपियाँ खेर गयो हाम्रो। पठाइदेऊ न हौ यहाँ मेरो।
हेलो, हामी चाहिँ यहाँनिर आइनापा त आयौँ, तर कहाँ जाने अब, त्यो ठाउँमा कसरी पुग्ने भन्ने पत्तो पाएको छैन, घामले पोलेर मार्नु आँट्यो। कोही नेपाली पनि देख्दैन, के गर्नु हो?
म बसेको हातको छ क्या।
यहाँनिर फ्याच्च बस्नु भएको छ भुइँमा।
ए ए, देखाउँछु क्या मलाई।
यहाँ देखाइरहेको छु।
होइन हौ।
हेलो हेलो, हामी चाहिँ फाइनल्ली दुःख पाउँदै भए पनि बल्ल बल्ल आइनापाको यो बिचमा आइपुग्यौँ है। यहाँ चाहिँ यस्तो रहेछ, घामले पोलेर यहाँनिर हेर्नु न है, हेर्नुको लागि आएको। यस्तो त भित्र पस्ने त्यो दुलो जस्तो चाहिँ कहाँ छ थाहा भएन। अझै त्यो ठाउँ चाहिँ कहाँनिर हो थाहा भएन।
पानी कस्तो राम्रो नि।
हेर्नु न, निलो पानी।
My God, कति डरलाग्दो ठाउँ हो।
डरलाग्दो, तर यताको यो समुद्र निलो पानी हो। यही ठाउँमा हेर्नु है कौशिला दिदी, यता हेर्नु पोका पत्थरसँग हाम्रो हालत। यहाँ खुट्टा यस्तो हिँड्दा हिँड्दा यस्तो भएको छ। हो हो, फाइनली हामी आइपुग्यौँ है यो ठाउँमा। म सर भिडियो गर्छु नि। हेलो हेलो, हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ है यो बिच भएको ठाउँमा। हामी चाहिँ कहाँ झऱ्यौँ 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 भनिरहेको थियो, ठ्याक्क लोकेसनमा नै आइपुगेको रहेछौँ हामी चाहिँ। तर डाटा थिएन, त्यही भएर बल्ल बल्ल उता फेरि निशानालाई डाटालाई मागेर अनि त्यसपछि फेरि डाटा लगाइदिएर बल्ल बल्ल लोकेसन हेरेर अनि हामी ठ्याक्क लोकेसनमै रहेछौँ। अनि यहाँनिर चाहिँ यस्तो छ है, हेर्नु है आइनापा, हेर्नु न निलो यो समुद्र क्या कस्तो राम्रो। यी हेर्नुको लागि आएको यत्रो निकोसियाबाट दुःख गरेर। अर्को त्यस्तो भित्र पस्ने, समुद्रभित्र पस्ने थियो, त्यो चाहिँ कता हो कता थाहा छैन। आइनापा तपाईँहरूलाई नजिकबाट देख्छ है, घाम भएर कस्तो देखिरहेछ, पुरै निलो क्या यहाँ चाहिँ बिच। तर यहाँ भुइँमा यस्तो छ है बाटो चाहिँ अप्ठ्यारो, ढुङ्गा ढुङ्गा। यतै भरि छ मान्छेहरू। कौशिला दिदी ऊ माथि हुनुहुन्छ। घामले चाहिँ कालो बनाउने रहेछ। हामी चाहिँ अघि माथिबाट आएको। यहाँ कहिलेदेखि आउने भनेको बल्ल बल्ल आज आउने सपना पुरा भएको छ। तर अझै त्यो भित्र यस्तो टोड्का जस्तो भित्र पस्ने ठाउँ चाहिँ कहाँ हो मलाई थाहा नै छैन, कहाँनिर हो कहाँनिर। उफ, घामले यस्तो पोलेर बिजोग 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 भएको छ। अर्को त यस्तो भित्र पस्ने टोड्का जस्तो चाहिँ कहाँनिर हो थाहा छैन, पत्तै पाएन है। छैन छैन त नि टोड्कै जस्तो जस्तो त। उफ, कस्तो लाग्यो त?
रमाइलो लाग्यो बहिनी।
थिच्नु है।
ल राम्रो आयो। हिँड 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 हिँड। ल। लु हिँड, यता आऊ, यता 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 यता, हिँड हिँड। अँ।
ओके।
Hadi gidelim gene geliriz. Bu kimin yapacağımızı onları burada hiç zaman.
हामी चाहिँ बल्ल तल्ल गरेर यो ठाउँमा चाहिँ आइपुग्यौँ। त्यो अर्को ठाउँ त्यस्तो भित्र पस्ने ठाउँमा जाने भनेको त्यो चाहिँ कहाँ हो कहाँ हो थाहा नै भएन। अनि बल्ल बल्ल यहाँ चाहिँ आइपुग्यौँ।
अब यहाँबाट अरू ठाउँ गर्मी यति धेरै छ कि है, हे गर्मी यति धेरै छ कि यहाँ बल्ल तल्ल त यहाँ गरेर चाहिँ यहाँ चाहिँ आइपुग्यो। फोटो खिच्नु भनौँ, जाँगर चल्दैन गर्मीले गर्दाखेरि। अब हामी चाहिँ निकोसियै फर्किन्छौँ होला। यस्तो घाममा त पुक्लुक्कै ढल्छ जस्तै छ। यहाँ हेर्नु न, यहाँनिर।